राधे। आउनुहोस्, हाम्रो चर्चा अष्टम भावमा शनि भएदेखि के हुन्छ भन्ने विषयमा मैले अलिकति चाहिँ डिपली जान खोज्दैछु। अब योभन्दा अगाडिको भिडियोमा मैले अष्टम भावबाट चाहिँ हामीले के के हेर्ने भन्ने कुराहरू भने होइन। अब कुरा गरौँ, अब अष्टम भावमा कसैको शनि गएर बसेको छ, शनि यदि त्यहाँ बलवान छन् भनेदेखि त बिमार भए पनि छिटै सन्च होला, तर त्यहाँ शनि कमजोर अवस्थामा छन् भनेदेखि चाहिँ बिमारी अलि लामो तन्किन्छ है। कुनै पनि कुराको गहिराइमा पुग्न खोज्छ व्यक्ति, हरेक कुराको चाहिँ होइन एउटा चाहिँ डिपली चाहिँ जान खोज्ने हुन्छ र मन अलिकति बेचैन रहन्छ यस्ता व्यक्तिको होइन। अब शनि राम्रै छन् भनेदेखि चाहिँ पैतृक सम्पत्तिको लाभ हुन्छ, लाभ पक्कै पाउने हुन्छन्, परिवारलाई पनि राम्रो गर्छन् किनभने धनभावलाई देख्छन् होइन। र त्यसै गरेर अब त्यहाँ चाहिँ शनि गएर बस्दाखेरि सुगर, क्यान्सर होइन, बीपीको समस्या जस्ता बिमारी पनि वहन गर्न पर्ने सक्ने सम्भावना हुन्छ। त्यसका लागि चाहिँ आफ्नो शरीरको विशेष ध्यान राख्नुपर्ने हुन्छ। र ससुराली, अब शनि राम्रो छन् भनेदेखि ससुराली पक्षबाट चाहिँ लाभ समय समयमा पाइ नै रहने हुन्छन् होइन। त्यसै गरेर बिमाको रकम पनि आफूलाई चाहिएको बेलामा पाइने हुन्छ, किनभने बिमा हो अष्टम भाव होइन। अब त्यो मरेपछि पाइने मात्रै होइन नि त, मेचर हुँदा दिन बिमा त मान्छे जीवितै भए पनि पाइन्छ होइन। त्यसै गरेर शनिको दशा आउँदाखेरि अब कुनै किसिमको चाहिँ गुप्त रोग हुने सम्भावना बढी हुन्छ। महिलाहरूलाई चाहिँ खास गरेर चाहिँ महिनावारीमा चाहिँ केही समस्या हुन सक्छ होइन, मासिक धर्ममा चाहिँ केही न केही समस्या परेशानी आउन सक्छ अष्टममा शनि छ भनेदेखि। अब शनिको तृतीय भावले चाहिँ दशम भावलाई देख्छ। अब त्यसलाई कसरी राम्रो गर्ने त भन्दाखेरि कर्म चाहिँ बिस्तारै चल्छन्, किनभने कर्मको भाव हो नि त, आजीविका बिस्तारै अगाडि बढ्छ तेस्रो भावले पूर्ण दृष्टिले देख्ने भएको हुनाले। र परिवारमा चाहिँ केही मतभेद पनि रहला शनिको दृष्टि पर्यो द्वितीय भावमा होइन। र बाणीमा केही कठोरता आउन सक्छ, कटु वचन अथवा चाहिँ कटाक्ष गरेर बोल्ने बानी हुन सक्छ होइन। जीवनसाथीसँग पनि केही न केही तालमेलको अभाव हुन सक्छ, घरदेखि टाढा गएर बस्न पर्ने हुन सक्छ, अथवा चाहिँ व्यक्तिका जुन हात खुट्टाका नङ हुन्छन् नि, नङको कारक शनि हो, यी नङमा चाहिँ कुनै किसिमको चाहिँ अब नङ निला हुने अथवा चाहिँ नङ अलिकति चाहिँ उबडखाबड हुने कुनै त्यो नङ सम्बन्धी समस्या पनि हुन सक्छ। धनको बचत थोरै हुन्छ, खर्च बढी हुन्छ होइन, कहीँ न कहीँबाट चाहिँ पैसा जाने त्यो बनिरहेको छ। र दशौँ दृष्टिले पञ्चम भावलाई देख्छ अष्टममा बसेको शनिले। अब पञ्चम भावलाई देख्दाखेरि चाहिँ शिक्षा पनि रोकी रोकी अगाडि बढ्छ, सन्तान पनि हुनमा केही ढिलाइ हुन्छ अष्टम भावमा बसेको शनिले। रिलेसनसिपमा अथवा प्रेममा पनि त्यति सफल हुने देखिँदैन, रिलेसनसिपमा पनि झगडा होइन, पेटमा समस्या हुने, गर्भावस्थामा भएका महिलाहरूलाई चाहिँ गर्भमा केही समस्या आउने र व्यक्तिको चाहिँ एउटा व्यक्तित्वलाई नै कमजोर पारिदिने पनि हुन सक्छ अष्टममा बसेको शनिले। तसर्थ यदि कसैको शनि गएर अष्टममा बसेको छ भनेदेखि बरपिपलमा जल चढाउनु, शिवजीलाई जल चढाउनु होइन, र आफ्नो कर्मलाई चाहिँ इमान्दारी भएर गर्दै गर्नु उपाय पनि।